Blank, mind blank. Mind blank भनेको के हो? माइन्ड ब्ल्याङ्क हुन सम्भव छ कि छैन? माइन्ड ब्ल्याङ्क हुन कहिले पनि सम्भव छैन। यो जबसम्म हामी मर्दैनौँ तबसम्म माइन्ड ब्ल्याङ्क हुँदैन। जस्तै उदाहरणको लागि जब हामी सुतिरहेका हुन्छौँ तब पनि हाम्रो दिमागले काम गरिरहेको छ। हामी सपना देखिरहेका हुन्छौँ नि, सपना देख्नु भनेको दिमागले काम गर्दैछ क्या। जब हामी बडी रेस्ट पोजिसनमा छ, सुतिरहेको छ त्यो बेलामा पनि। सो माइन्ड, हाम्रो दिमाग कहिले पनि खाली हुन सम्भव छैन। तर त्यो मोमेन्टमा भएको के हो त? मलाई सबै कुरा याद थियो, सबै कुरा के बोल्ने सबै कुरा थाहा थियो, तर होल स्पिचमा गुड मर्निङ एभ्री वान एउटा याद थियो, अरू केही पनि याद थिएन। ब्ल्याङ्क भयो। त्यो माइन्ड ब्ल्याङ्क भएको भनेको के हो भने मैले सोच्नुपर्ने कुरा नसोचेर अर्कै अर्कै कुरा सोचेको। यत्रो मान्छे कहाँबाट आयो अगाडि भनेर सोच्न थाल्यो कि दिमागले। यो सपना हो कि विपना हो सोचिरहेको छ दिमाग। किन मैले त आफूलाई आफूलाई प्रिपेयर नै गराइनँ नि त, रेडी नै थिइनँ म मासको अगाडि बोल्नुपर्छ भन्ने कुरा। सो दिमागले चाहिँ अचानक मान्छे देख्ने बित्तिकै यत्रो मान्छे कसरी आयो, जहिले पनि आँखाले 5-6 जना 8-10 जना देखिरहेको आँखाले अगाडि अचानक त्यहाँ सयौँ मान्छेहरू अगाडि छन्, कहाँबाट आयो मान्छे अगाडि भनेर दिमाग त्यो कुरामा बिजी भयो। जसले गर्दाखेरि तपाईँले बोल्नुपर्ने कुरा सोचिरहेकै छैन दिमागले, अनि कहाँबाट आउँछ त मुखमा? दिमागले पुऱ्याउनु पऱ्यो नि त मुखमा त कुरा त होइन, कुरा नै आइरहेको छैन।